नमस्कार, कान्तिपुर डायरीबाट म प्रकाश। नेपाली कंग्रेसको भातृ संगठन नेविसंघको 11औं महाधिवेशन अन्तर्गत आज बन्द सत्र शुरू हुँदैछ। राजधानीको भ्रेकुटी मण्डपमा बिहान 11 बजे बन्द सत्र शुरू हुने भनिए पनि 11 जिल्लामा प्रतिनिधि विवाद नटुङ्गिएकाले ढिलाइ हुने देखिएको छ। 640 प्रतिनिधिमा सभापति शेरबहादुर देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल र नेता कृष्ण सिटौला पक्षबीच भागबण्डन नमिल्दा गैराती अबेरसम्म पनि 11 जिल्लाको विवाद साम्य हुन सकेको छैन। प्रतिनिधि विवाद मिलाएर मात्र बन्द सत्र शुरू हुने नेविसंघका नेताहरूले जनाएका छन्। महाधिवेशनमा हुने सम्भावित झडपलाई मध्यनजर गर्दै प्रहरीले सुरक्षा व्यवस्था कड़ा पारेको छ। प्रतिनिधि विवादसँगै निर्वाचन कार्यतालिका घोषणामा समेत ढिलाइ भएको छ। यसैबीच सानेपा स्थित पार्टी कार्यालयमा 64 जिल्लाका प्रतिनिधिलाई अहिले केही बेरमा महाधिवेशन प्रतिनिधि कार्ड वितरण गरिँदैछ। व्यवस्थापिका संसदको बैठक आज बस्दैछ। गत बुधबार प्रधानमन्त्रीमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई निर्वाचित गराउँदै आजसम्मका लागि स्थगित भएको बैठक बिहान 11 बजेका लागि बोलाइएको हो। मन्त्रीमण्डलले पूर्णता पाउन नसक्दा संसद बैठक समेत बिजनेस विहीन भएको छ। प्रतिनिधि मन्त्रीमण्डल गठनबारे प्रधानमन्त्रीबाट प्राप्त पत्र र उद्योग वाणिज्य तथा उपभोक्ता हित सम्बन्ध समितिको प्रतिवेदन प्रस्तुत गर्ने आजको कार्यसूची छ। अख्तियार दुरूपयोग अनुसन्धान आयोगका प्रमुख लोकमान सिंह कार्कीलाई महाअभियोग लगाउन माग गर्दै संसदमा दर्ता भएको सार्वजनिक महत्वको प्रस्ताव अघि बढाउन सभामुख ओन्सरी घरतीले सहमति जनाए पनि सम्बन्धित मन्त्री नियुक्त नहुँदा प्रभावित बनेको छ। राज्य पुनर्संरचनाबारे साझा धारणा बनाउन सत्ता गठबन्धन दल कंग्रेस र माओवादीको बैठक आज बस्दैछ। सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालयमा अपराह्न 4 बजे बस्ने दुई दलका शीर्ष नेताहरूको बैठकले राज्य पुनर्संरचनाका विषयमा साझा धारणा बनाउन पहल गर्ने नेताहरूले बताएका छन्। राज्य पुनर्संरचनाबारे ठोस धारणा बनाएर सरकारले स्थानीय निकायसहित अन्य तहको निर्वाचन गराउने बारे मिति घोषणा गर्ने तयारी गरेको छ। यसअघि एमाले नेतृत्वको सरकारले मंगिरमा स्थानीय निकायको निर्वाचन सहित अन्य निर्वाचनको मिति घोषणा गरे पनि सरकार परिवर्तनपछि सबै विषय अन्यलमा परेको थियो। त्यस्तै बैठकमा सरकार विस्तारका साथै मधेसी मोर्चा सहितको गठबन्धनसँग भएका सहमति कार्यान्वयनका विषयमा पनि छलफल हुने माओवादी केन्द्रका एक नेताले जानकारी दिए। बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल, कंग्रेस सभापति शेरबहादुर देउवा सहित दुई पार्टीका शीर्ष नेता सहभागी हुनेछन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। अमेरिकी राजदूत एलाइना बी टेप्लिजले आज बिहान प्रधानमन्त्री पुष्पकमल दाहालसँग भेटवार्ता गर्दै हुनुहुन्छ। राजधानीको बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा बिहान 9:30 बजे उहाँहरू बीच भेटवार्ता हुनेछ। नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका दाहाललाई प्रधानमन्त्रीमा निर्वाचित भएपछि टेप्लिजले पहिलो पटक भेट्न लाग्नु भएको हो। यद्यपि अमेरिकाले यसअघि नै प्रधानमन्त्री दाहाललाई बधाई दिँदै सफल कार्यकालको शुभकामना भने दिइसकेको छ। आज हुने भेट समसामयिक राजनैतिक घटनाक्रम तथा नेपाल अमेरिका बीचको सम्बन्धबारे केन्द्रित हुने प्रधानमन्त्रीको निजी सचिवालयले जनाएको छ। झापाको धुलाबारी स्थित आफ्नै निवासमा हिजो साँझ निधन भएका स्वतन्त्रता सेनानी भूविक्रम नेङवाङको आज अन्त्येष्टि गरिँदैछ। 80 वर्षीय नेङवाङ 3 महिनादेखि फोक्सो र मृगौलाका बिरामी हुनुहुन्थ्यो। पछिल्लो समय उहाँलाई मुटुमा पनि संक्रमण देखिएको थियो। राजधानीमा लामो समय उपचार गराएका उहाँलाई चिकित्सकको सल्लाहमा धुलाबारी स्थित घर लगिएको थियो। धार्मिक परम्परा अनुसार उहाँको अन्त्येष्टि गरिने परिवारले जनाएको छ। नेपाली कंग्रेसका पुराना नेता नेङवाङले प्रजातन्त्र प्राप्तिका लागि बीपी कोइराला, मच्छिन्द्र केरुङ, दान खालिङसँगै पूर्वमा सशस्त्र क्रान्तिका लागि हतियार उठाउनु भएको थियो। बीपी कोइराला निकट भई राजनीतिमा होमिएका नेङवाङ विगत लामो समयदेखि सक्रिय राजनीतिबाट भने टाढा रहनु भएको थियो। हवस् त, कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 9 बजे हुनेछ। तबसम्मलाई प्रकाश आज्ञा माग्छु। नमस्कार।